नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुन्छ। यसै सालमा आज हामीले नाट्यकर्मी टङ्क चौलागाईजीलाई निम्ता छ। टङ्कजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
टङ्कजी, अब तपाईँको बहुआयामिक मान्छे तपाईँ, मैले भनिराख्नै पर्दैन होइन। तपाईँले नेपालमा चाहिँ त्यो माइकल चेकोभ भनिराख्नु भएको छ र त्यसको उत्खननको लागि, प्रवर्धनको लागि प्रयास पनि गरिराख्नु भएको छ। यो खासै यो माइकल चेकोभ टेक्निक चाहिँ कस्तो टेक्निक हो यो चाहिँ?
फेरि स्कुलतिरै जानुपर्ने भयो, त्यहीँबाट सुरु गरौँ न। अब पढाउने कुरा त स्कुलमा त पढाउनु थालियो होइन, पढाउने कुरा त सकिँदै जान्छ, एउटै कुरा दोहोऱ्याएर बस्ने कुरा पनि भएन। अब पढाउने टेक्निक के चाहिँ नयाँ हुनसक्छ भन्ने क्रममा खोज्दाखेरि माइकल चेकोभको केही कुराहरू मैले गुगलमा भेटेँ, त्यो मलाई मन पर्यो। त्यसपछि म त्यो चेकोभको ट्रेनिङ लिनलाई जो बर्लिन गएँ, बर्लिनमा त्यो 2 वर्षको लामो ट्रेनिङ थियो, त्यो मैले पुरा गर्न पाइनँ। 2 वर्षमा 8वटा स्लटमा चाहिँ त्यो सकिन्थ्यो। अनि म बिचमा फर्केर आएँ, त्यो लामो समय बस्न नसकेर। अनि अब मैले फर्किँदा फर्किँदै मैले प्लान गरेँ, यो विषयका विज्ञहरूलाई नेपालमै बोलाउँछु भन्ने प्लान भयो। अनि जब म नेपाल आएँ, त्यो विज्ञहरूलाई नेपालमै बोलाउन सुरु गरेँ। दुईवटा ट्रेनिङ हामीले चलायौँ र एकदमै अनुभवी विज्ञहरूसँग। एकजना लिजा डाल्टन हुनुहुन्थ्यो, त्यो विषयमा त्यतिखेर पनि हामी कुरा गर्ने थियौँ, प्रसङ्गमा थियौँ। लिजा डाल्टन एकदमै हलिउडमा चलेको कलाकार होइन, ओस्कारमा नोमिनेटेड फिल्महरू खेलेको कलाकार, जो चेकोभको एकदमै राम्रो विज्ञ त्यस्तो हुनुहुन्थ्यो। उहाँलाई ल्याएर हामीले ट्रेनिङ चलायौँ। फेरि अघिल्लो वर्ष हामीले जर्मनीबाट योर्कलाई ल्यायौँ, त्यो उहाँ पनि एकदमै अनुभवी हुनुहुन्थ्यो। अब त्यो अनुभवी मान्छेहरूसँग त्यो स्किल, त्यो उहाँहरूको टेक्निक, चेकोभ सम्बन्धी टेक्निक लिएपछि आफू सार्प भयो नि त। के रहेछ भने त्यो जुनसुकै, अब भनौँ न, जुनसुकै विधा, जुनसुकै विधाका खेलाडीहरूले लामो समय अभ्यास गरेनन् भने उनीहरूले खेल्न सक्दैनन्। उनीहरू राम्रो स्कोर गर्नलाई खेल्नै पर्छ। हामी पनि पढाउने हो या एक्टिङ गर्ने हो, हामी पनि आफूलाई अपडेट गरिराख्नुपर्छ। हामीले नै आफूलाई नभए त अब म चाहिँ जान्ने भएँ, मलाई पढाउन आउँछ भनेर छोड्यो भने त हामीले सक्दैनौँ, या म राम्रो एक्टिङ गर्न सक्छु भनेर आफूले गर्नुपर्ने अभ्यास छोड्यो भने त अगाडि बढ्न सक्दैनौँ। त्यही प्रसङ्गमा चेकोभ यहाँ त्यो चेकोभ टेक्निक मन पऱ्यो, त्यसपछि चेकोभलाई यहाँ ल्याउन खोजेको। अब त्यो चेकोभ टेक्निक मलाई नयाँ लाग्यो किनभने अब चेकोभ टेक्निक के हो भन्ने हिसाबले मेरो बुझाइ अलिकति फरक हुन थाल्यो। अब चेकोभ ट्रेनिङ लिन थालिसकेपछि यो एउटा विधा, नेपालमा यस्तो विधै ग्राउन्ड लेभलदेखि जरैदेखि सिक्ने त कुनै पनि टेक्निक छैन नि त। अब हामीले कतैबाट आए, काहीँ सिकेर आएर तिन चार महिना उता सिक्यो या 1-2 वर्ष उता पढ्यो, कता पढ्यो, त्यसपछि आएका गुरुहरूले सिकाउने मात्रै हो। जरोदेखि नै सिक्ने त कुनै पनि विधा छैन। अनि त्यसपछि यो चेकोभ टेक्निकलाई चाहिँ स्थापित गरौँ भन्ने हिसाबले जान थाल्यो। चेकोभ टेक्निक स्तानिस्लावस्की हामी सबैलाई थाहा छ, अनि भरतनाट्यम चलिराखेकै छ, भइराखेकै छ। यो दुई मध्ये माइकल चेकोभ चाहिँ स्तानिस्लावस्कीसँग अलि नजिक छ। स्तानिस्लावस्कीसँग केही कुराहरूमा चाहिँ मतभेद भएपछि चेकोभ र स्तानिस्लावस्कीको टेक्निक दुईवटा टेक्निक भएको हो। अब अहिलेको कलाकार उसले चेकोभले त्यो बेला मस्को आर्ट थिएटर स्तानिस्लावस्कीले स्थापना गरे, तर दोस्रो कालखण्ड चाहिँ चेकोभको भनिन्छ। त्यो मस्को आर्ट थिएटरमा स्तानिस्लावस्की पछि चेकोभले लिड गरेका थिए। अनि चेकोभले मेरो टेक्निक चाहिँ फ्युचरको एक्टरहरूको लागि भनेर घोषणा गरेका थिए क्या त्यतिखेर। त्यो भनेको के हो भने अहिलेको कलाकारहरू चाहिँ त्यो भनेको उनले आफ्नो फ्युचरलाई भनेको अहिलेको कलाकारहरूको लागि रहेछ क्या। अहिलेको कलाकारहरू चाहिँ व्यस्त हुन्छ, उनीहरू स्तानिस्लावस्कीको टेक्निकमा त्यो मेथड एक्टिङमा गएर आफ्ना अनुभूति, आफ्ना पर्सनल स्मृतिहरूसँग खेलेर चरित्र बनाएर काम गर्न सक्दैन। उसले चाहिँ इन्स्ट्यान्टली चरित्र क्रिएट गर्नुपर्छ, इन्स्ट्यान्टली एक्टर र क्यारेक्टर त्यो बेग्लै दुईवटा कुरा हो। उसले अभिनय गर्नुपर्ने क्यारेक्टर अगाडि उभिनुपर्छ उसको अगाडि, त्यो क्यारेक्टर भनेको उसले ज्याकेट लगाए जस्तो हो, त्यसरी अगाडि बढ्नुपर्छ। र इन्स्ट्यान्टली भनौँ न चरित्र निर्माण गर्ने, चरित्र प्रस्तुत गर्ने, अनि त्यसपछि त्यो चरित्र मञ्चमा प्रस्तुत गरिरहँदाखेरि यो एक्टर चाहिँ भनौँ न त्यो उसले प्रस्तुत गरेको चरित्र मञ्चमा रोइरहेको छ भने यो एक्टर चाहिँ भित्रभित्रै हाँसिरहेको हुनसक्छ अरे, त्यो रुने चरित्र म नै हो, त्यो मञ्चमा म नै रोइरहेको छु भनेर भित्रभित्रै ऊ हाँसिरहेको हुनसक्छ अरे। यसरी उसले आफ्नो काम सकिसकेपछि, उसको चरित्र निर्वाह गरिसकेपछि फेरि ऊ नर्मल एक्टर भएर अर्को प्रोजेक्टमा गएर फेरि अर्को चरित्रमाथि काम गर्न सक्छ। यस्तो खालको टेक्निक हो यो। इन्स्ट्यान्टली चरित्र परिवर्तन गर्नुपर्छ र उसलाई मनी चाहिन्छ। लामो समय मेथड एक्टिङ भनेर ऊ 3 महिना 4 महिना एउटा प्रोजेक्टमा दिएर अहिलेको कलाकार बाँच्दैन, त्यसलाई इन्स्ट्यान्टली पैसा चाहिन्छ भनेर त्यो हिसाबले चेकअपले आफ्नो टेक्निक बनाएको रहेछ। अब स्तानिस्लावस्कीले चेकअपले के आरोप पनि लगाएको छ भने स्तानिस्लावस्कीको फोर्थ वाल जुन छ रङ्गमञ्चमा, त्यो फोर्थ वाल चाहिँ स्तानिस्लावस्कीले डराएर क्रिएट गरेको हो भन्छ उसले, चेकअपले। किनभने एभ्री टाइम कलाकार भनेको एउटा कला नै हो, रियलिस्टिक हो, तर कला नै हो। त्यो कलाको पिस प्रस्तुत गर्दैछ र त्यो एभ्री टाइम अडियन्ससँग डेलिभर हुनुपर्छ। रेडिएट भन्ने उसको रेडिएसन भन्ने एउटा वर्ड छ, त्यो वर्ड मार्फत हरेक टाइम दर्शकसँग पुग्नुपर्छ भन्ने उसको दाबी छ। दर्शकलाई व्यवस्था गर्दै स्तानिस्लावस्कीले दर्शकलाई व्यवस्था गर्दै उनको शैली निर्माण गरे र फोर्थ वालको अवधारणा ल्याए भन्ने उसको असहमति छ त्यसमा। हो यसरी चेकअपको टेक्निक चाहिँ उसको चेकअपको प्ले बनाउने सिस्टम पनि फरक छ। जसरी स्तानिस्लावस्कीको तरिकाबाट प्ले बन्छ, चेकअपको तरिकाबाट प्ले बन्ने टेक्निक अर्कै नै छ। अब उसले चाहिँ एटमोस्फियर, इमेजिनेसन, साइकोलोजिकल जेस्चर, क्यारेक्टरको साइकोलोजिकल जेस्चरमाथि बढी काम गर्न खोजेको छ उसले। साइकोलोजिकल जेस्चर्स, अब भनौँ न क्यारेक्टरको इमेजिनेरी बडी, हामीले इमेजिनेरी बडी भन्ने एउटा वर्ड छ जुन चाहिँ जुन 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 टेक्निक छ चेकअपको शैलीमा, उसले चाहिँ हामीले निर्वाह गर्नुपर्ने चरित्रको एउटा काल्पनिक शरीर खडा गर्छ। विभिन्न एक्सर्साइज छन् त्यो काल्पनिक शरीर खडा गर्ने। त्यो काल्पनिक शरीर खडा गरिसकेपछि एक्टर चाहिँ त्यो शरीरभित्र जाने, त्यो शरीरभित्र प्रवेश गर्ने र एक्टिङ गर्ने, अनि त्यहाँबाट निस्किने, सहजै निस्केर त्यो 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 इमेजिनेरी क्यारेक्टरको इमेजिनेरी बडीलाई माथि पठाइदिने, यो कसमसमा पठाइदिने, त्यस्तो खालको चाहिँ एक्टिभिटिजहरू छन् चेकअपको टेक्निकमा। अब भनौँ न उनको मेन चेकअपको मुख्य उद्देश्य नै, मुख्य अवधारणा नै तपाईँको एक्टरले लामो समय आफ्ना स्मृतिहरूसँग खेलिरहन सक्दैन। एकचोटि धेरैचोटि काम गरिसकेपछि ऊ आफ्ना स्मृतिहरूलाई निकाल्नै सक्दैन, उसले त्यो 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 पोसिबलै छैन भन्छ क्या उसले। अब स्तानिस्लावस्कीले जतिखेर पनि आफ्नै स्मृतिहरूसँग खेल्नु र चरित्रलाई बुलन्द बनाउनु भन्ने, आफैसँग क्वेसन गर्नु, क्वेसन गरेर त्यो चरित्रहरू म्याजिक इफलाई प्रयोग गर्दै यदि म हुँदो हुँ भने, त्यो ठाउँमा म हुँदो भने कसरी गर्छु, कसरी काम गर्छु भन्ने म्याजिक if जुन टुल छ त्यसको विपरीत छ चेकअपको टेक्निक, चरित्र निर्माण टेक्निक। त्यही भएर यो टेक्निक चाहिँ अब हामीलाई आवश्यक छ कि भनेर यो चाहिँ नयाँ हो, नेपालमा ल्याउने भनेर सुरु गरिराखेको। युरोपियन साथीहरूलाई, केही साथीहरूलाई छलफल गरेको, यो त युरोपबाट गइसक्यो, पुरानो भयो भन्छन्। त्यस्तो छ।
त्यसरी त्यो इन्स्ट्यान्टली चाहिँ हामीले त्यो टेक्निकहरू चाहिँ कसरी जम्प गर्न सकिन्छ त? जस्तै त्यो क्यारेक्टर कसरी बिल्डअप गर्न सकिन्छ त्यो विधि माइकल कन्सेप्ट भन्नु।
त्यसमा केही एक्टिभिटिजहरू छन्, जस्तो कि अब भनौँ न साइकोलोजिकल्ली अब उसको एउटा इमेजिनेरी सेन्टर भन्ने छ। इमेजिनेरी सेन्टर, म एक्टर भएँ, मेरो इमेजिनेरी सेन्टर चेस्ट भयो। एक्टरको जहिले पनि इमेजिनेरी सेन्टर चेस्ट हुने भयो। अब मैले कुनै फरक खालको क्यारेक्टर गर्दैछु, त्यो फरक खालको क्यारेक्टरको इमेजिनेरी सेन्टर कहाँ बनाउने त्यो अधिकार मलाई हुन्छ। एक्टरको होइन कि एक्टरको सेन्टर चेस्ट हुने भयो। त्यो क्यारेक्टरको सेन्टर, त्यो क्यारेक्टरको नेचर कस्तो छ, त्यो क्यारेक्टरको नेचर अनुसार क्यारेक्टरको सेन्टर परिवर्तन हुने भयो। क्यारेक्टरको सेन्टर एउटा टेक्निक भयो। अर्को इमेजिनेरी बडी, क्यारेक्टरको इमेजिनेरी बडी बनाउने त्यो एउटा विधि भयो। यस्ता धेरै विधिहरू छन्। साइकोलोजिकल जेस्चर, उसले निर्वाह गर्नुपर्ने चरित्रको एउटा साइकोलोजिकल जेस्चर बनाउँछ उसले। जस्तो कि भनौँ न एउटा अब दुखी पात्र निर्वाह गर्नु छ भने, दुखी पात्रको भूमिका निर्वाह गर्नु छ भने त्यो दुखी पात्रको साइकोलोजिकल जेस्चर के होला त, लामो समय अभ्यास गरेर त्यो एउटा जेस्चर निकाल्छ त्यो क्यारेक्टरले। हो, यी यावत टेक्निकहरू, अरू केही एक्टिभिटिजहरू छन्, गेमहरू छन् जसले गर्दाखेरि इन्स्ट्यान्टली चरित्रमा जान सकिन्छ। अब उसले भन्छ अरू अरू ठाउँमा पनि छ त्यो, जस्तो कि एउटा थ्रेसहोल्ड भन्ने एउटा वर्ड छ, the threshold imaginary line, जुन इमेजिनेरी लाइनले उसलाई पर्सनल स्पेस र क्रिएटिभ स्पेसमा जानलाई मद्दत गर्छ। फर्स्ट क्लास नै त्यहाँबाट सुरु हुन्छ। इमेजिनेरी लाइन उसले क्रस गरेर उसका सम्पूर्ण पर्सनल कुराहरू बिर्सेर ऊ क्रिएटिभ स्पेसमा जान्छ। क्रिएटिभ स्पेसमा गइसकेपछि ऊ एक्टर भयो। अब उसले निर्वाह गर्नुपर्ने एउटा चरित्र छ, जुन चरित्र उसले चेकअप केमा विश्वास गर्छ भने चेकअप टेक्निकले हाम्रो क्यारेक्टरमा चाहिने अनगिन्ती जुन अवयवहरू छन्, जुन मोलिक्युल्सहरू छन्, त्यो अलरेडी माथि छ, माथिबाट यो सोललाई विश्वास गर्छ चेकअपले, र माथिबाट त्यो तिमीलाई चाहिने क्यारेक्टरहरूको लागि त्यो इमेजिन गर, इमेजिनेसनमा धेरै खेल भन्छ उसले। यो तिमी वास्तविकता रियलिस्टिक त दिइराखेका छौ, रियलिस्टिक हो, रियलिस्टिक नै बनाउने हो, तर इमेजिनेसनमा ज्यादा खेल भन्छ। इमेजिनेसनमा खेल्ने कलाकार कहिले पनि बुढो हुँदैन, कहिले पनि बिरामी हुँदैन, जति समयसम्म पनि काम गर्न सक्छ भन्छ क्या चेकअपले। अनि त्यही टेक्निकले गर्दाखेरि 76 वर्षकी आमा आएर हामीलाई ट्रेनिङ दिनुभयो भनेपछि त्यो इमेजिनेसनमा उहाँ फिजिकल्ली चाउरी परेको, ओहो मैले यस्तो मान्छेलाई नेपाल बोलाएर कस्तो दुःख दिएँ भन्ने मलाई लागिरहेको, तर उहाँको इनर्जी आमामामामा पुरा 16-17 वर्षको यङ महिलाको जस्तो त्यो त्यस्तो खालको इनर्जी थियो। पछि आउने पनि 73को इयर हुनुहुन्थ्यो। त्यो यसको मान्छेलाई मैले ल्याएँ भने म चाहिँ सिम्प्याथी हो, बुढो मान्छे, यस्तो बुढा मान्छेलाई मैले दुःख दिएँ भन्ने होइन। उनीहरू त यस्तो इनर्जेटिक कि अझ उनीहरू त रसिया र जर्मनीमा ट्रेनिङ चलाइरहेछन्, एक हप्ता रसिया एक हप्ता जर्मनी बर्लिन, त्यसरी ट्रेनिङ चलाइरहेछन्। त्यो इमेजिनेसनले चाहिँ जहिले पनि त्यो बुढो हुनै दिँदैन रहेछ क्या इमेजिनेसन, त्यसरी त्यो थाक्नै दिँदैन रहेछ क्या इमेजिनेसनले। चेकअपले यो इमेजिनेसनलाई एक्टिभ गर्नु सिकाउँछ क्या, जहिले जतिखेर पनि इमेजिनेसन र साइकोलोजिकल जेस्चर। चेकअपले धेरै अथरहरूले चेकअपको किताब लेखिदिएका छन्, कसैले इमेजिनेसनलाई फर्स्ट च्याप्टर बनाएको छन्, कसैले साइकोलोजिकल जेस्चरलाई फर्स्ट च्याप्टर बनाएको छन्। हो, यो साइकोलोजी र इमेजिनेसनसँग खेलेपछि हामी कहिले पनि थाक्दैन रहेछौँ, कहिले पनि बुढो हुँदैन रहेछौँ। त्यो टेक्निक छ क्यारेक्टर बनाउनलाई। त्यसको लागि चाहिँ अब त्यो चेकअपकै किताब फलो गर्नु पऱ्यो, चेकअपकै स्टाइल फलो गर्नु पऱ्यो। अब म पनि अब दुइटा मात्र ट्रेनिङ लिएँ र मैले चाहिँ अब अरूले गराएको भरमा भनौँ न, यो फर्मुला होइन, कसै कसैले अब फर्मुला जान्ने बित्तिकै ए प्लस बीको होल स्क्वायर फर्मुला जान्ने बित्तिकै मैले जाने सबै भन्ने हुन्छ। मलाई चाहिँ त्यो सक्दिनँ। मलाई फर्मुला आउँछ, फर्मुला आएर पनि त्यो फर्मुला आफूले आफ्नो बनाउनुपर्छ क्या। त्यो फर्मुला मैले यहाँ जाने यदि जानेर हुँदैन, त्यो फर्मुला मेरो हुनुपर्छ। ए प्लस बीको होल स्क्वायरलाई अब मैले बनाएको हुनुपर्छ, मेरोबाट निस्केको हुनुपर्छ, त्यसपछि मात्रै म त्यो अप्लाई गर्न सक्छु। त्यो कमजोरी ममा छ। मैले 2-3 वर्ष सिकिसकेँ, तैपनि म यसलाई अप्लाई गर्न रङ्गमञ्चमा ल्याउन आँट गरिसकेको छैन। केही टेक्निकहरू छन्, त्यो कुरा चाहिँ म बिस्तारै बिस्तारै बनाउँदैछु। जस्तो कि चेकअपले पहिलोचोटि इन्डिङ बनाऊ भन्छ नाटकको अन्त्य डिसाइड गर, ग्रुपमा बस, छलफल गर, नाटकको अन्त्य बनाऊ, अन्त्यलाई सुरुमा रिहर्सल गर भन्छ। त्यो म गरिराखेको छु। क्यारेक्टरको इमेजिनेरी बढी इमेजिन गर भन्छ, त्यसलाई म बिस्तारै गर्दैछु, बच्चाहरूसँग पनि ठुलोहरूसँग पनि। अनि अर्को उसले एटमोस्फियर क्रिएट गर भन्छ, एटमोस्फियरलाई जोड दिएको छ क्या उसले। जस्तो कि भनौँ न, प्ले बनाउँदाखेरि 9वटा खण्ड हुन्छ, त्यो 3टा खण्डको एउटा क्लाइमेक्स, अर्को 3टा खण्डको एउटा क्लाइमेक्स र अर्को 3टा खण्डको फाइनल क्लाइमेक्स, यो 3टा क्लाइमेक्स फाइन्ड आउट गर भन्छ। यो म बिस्तारै फलो गर्दैछु। यो भनेको के हो भन्ने पहिला बुझ्नु पऱ्यो, बुझिसकेपछि मात्रै मैले अप्लाई गर्न सक्छु नि त। चेकअपको त्यो इन्स्ट्यान्टली क्यारेक्टर क्रिएट गर्ने कुरा त्यति सजिलो छैन। एक्टरको बडी उसको त्यो एक्सर्साइजहरू नै धेरै डिफ्रेन्ट एक्सर्साइजहरू छ। त्यो एक्सर्साइजहरूलाई पहिला पर्फेक्टली गर्न सक्नु पऱ्यो एक्टरले। एक्टरको बडी चेकअपको लागि एकदमै छुरा जस्तो चाहिन्छ क्या, एकदमै एकदमै स्मार्ट चाहिन्छ, जसले गर्दाखेरि इन्स्ट्यान्टली क्यारेक्टर चुज गर्न सकोस्। अब मेरो बुझाइमा म अलिकति कमजोर पनि हो, मेरो बुझाइमा मेथड एक्टिङ सजिलो हो, जसले पनि गर्न सक्छ। म एकदमै नर्भस मान्छे हुँ, तर त्यसलाई लामो समय हुन्छ नि त्यो मेथडको प्रोसेसबाट जाँदाखेरि मैले एक्टिङ गर्न सक्छु। तर यो चेकअपको लागि इन्स्ट्यान्टली उसले क्यारेक्टर गर्नुपर्ने हुनाले यहाँनिर एउटा प्रोजेक्टमा एउटा क्यारेक्टर गर्यो, अर्को प्रोजेक्टमा गएर अर्को क्यारेक्टर उसले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसको लागि ऊ एकदमै दक्ष हुनु पऱ्यो। उसको फिजिकल्ली, उसको मेन्टल्ली डिसाइड गरेको कुरा चाहिँ उसको फिजिकल्लीले तुरुन्तै रेस्पोन्स गर्न सक्नु पऱ्यो। त्यो क्षमता चाहिन्छ भन्ने जस्तो मलाई लाग्छ। अनि यो अलिक गाह्रो पनि हो र त्यही केही विधिहरू छन् जसरी क्यारेक्टर निर्माण गर्नलाई, त्यो विधिहरू चाहिँ अब उसको बुकै अध्ययन गर्नु पऱ्यो, उसको ट्रेनिङै लिनु पऱ्यो।
जस्तै नि यसलाई चाहिँ तपाईँले जुन नेपालमा वकालत गरिराख्नु भएको छ होइन, यो विशेष गरेर चाहिँ तपाईँले इमेजिनेटिभ वर्ल्ड क्रिएट गर्ने भनिराख्नु भएको छ होइन, साइकोलोजिकल। त्यो इमेजिनेटिभ वर्ल्ड क्रिएट गर्दाखेरि अथवा कुनै पनि चिजको टेक्स्ट इमेजिन गर्दाखेरि आफूले सोचे भन्दा रियलिस्टिक भन्दा सानो हुन्छ या ठुलो हुन्छ या त्यत्रै हुन्छ?
उसको इमेजिनेसनले यति काम गर्छ, उसलाई रियलिस्टिक बनाउनु पऱ्यो, अरू केही पनि होइन। अनि अर्को चाहिँ रियलिस्टिक बनाउने भनेको हामी एउटा कलात्मक काम पनि गरेर हो नि त, हामी कलाकार हो, एउटा कलाको रूपमा उसलाई प्रस्तुत गर्नुपर्छ। त आफू रुने होइन, अडियन्सलाई महसुस गराउने हो। एक्टर आफू रुने होइन, एक्टरको माध्यमबाट प्रस्तुत भइरहेको चरित्र क्यारेक्टर रुने हो र अडियन्सलाई महसुस गराउने हो भन्ने उसको दाबी हो क्या। अनि एक्टरलाई महसुस गराउनलाई हामी जस्तो कि एउटा उदाहरण लिउँ न, हामी पेन्टिङ एक्जिबिसनमा जान्छौँ। त्यो पेन्टिङ एक्जिबिसनमा हेर्दाखेरि त्यहाँ त त्यो पेन्टिङ हेर्दाखेरि हाम्रो भावना त चेन्ज हुन्छ नि। त्यहाँ हामी कुनै कुनै पेन्टिङ हेरेर रुन्छौँ पनि होला, त्यो स्याड बनाउँछ हामीलाई, ह्याप्पी बनाउँछ हामीलाई, तर त्यहाँ त्यो जरुरी छैन, त्यो त पेन्टिङै हो नि त, पेन्टिङ हो। त्यो हिसाबले त्यहाँ एक्टर, अब त्यो मैले भन्न खोजेको त्यो पेन्टिङ एक्टर पेन्टिङले हामीलाई दुःखी बनाइसक्यो। यहाँ एक्टर आफू मरि मरि कनी कनी रोएर दुःखी बनाउनु पर्ने आवश्यक छ र छैन नि। पेन्टिङ एउटा निर्जीव वस्तु हो जसले हामीलाई दुःखी बनाइसक्यो त्यहाँ। हो, त्यो त्यसरी काम गर, तिम्रो क्यारेक्टर अडियन्सलाई फिल गराउने हो तिमीले। त्यो अब तपाईँको पोइन्टमा जाँदाखेरि चाहिँ जस्तो कि त्यसलाई लार्जर बनाउने पनि होइन, लार्जर बनाउने पनि होइन, रियलिस्टिक बनाउने, त्यही बनाउने जुन स्तानिस्लावस्कीको दाबी छ, त्यो नेचुरलिजम जुन जो छ त्यही नै बनाउने, त्योभन्दा लार्जर बनाउने होइन, त्यही नै बनाउने, तर अडियन्सलाई ख्याल राखेर, अडियन्सलाई केन्द्रमा राखेर इच एन्ड एभ्री पिस अडियन्ससँग डेलिभर भइराखेको छ, अडियन्सलाई व्यवस्था गर्दै होइन। के भन्यो भने हाम्रो यहाँ मैले उनीहरूलाई 3-4 वटा नाटक देखाएँ। हामी त यहाँ त नाटक गऱ्यो, अडियन्सलाई बस्दैन गऱ्यो हिँडिदिन्छ नि, लाइट अफ, लाइट अडियन्स झ्याप्प बालिदियो जाऊ भन्ने हुन्छ नि त। ऊ कस्तो रिसायो होइन, they should come, they should come, I am waiting, your now finish, let's go भन्छ होइन, they will come, they should come भन्छ होइन। त्यो अडियन्सलाई त्यसरी व्यवस्था गर्न पाउँदैन भन्छ क्या इन्डिङसम्म पनि। अब उनीहरूकोतिर चाहिँ त्यो हुन्छ नि 2-3 मिनटसम्म उनीहरूलाई मन पऱ्यो भने क्ल्याप गरेर 2-3 मिनटसम्म अडियन्सहरू उभिएर रेस्पेक्ट गर्छन्। त्यो रेस्पेक्ट अडियन्सलाई चाहिन्छ, एक्टरले अडियन्सलाई रेस्पेक्ट गर्नुपर्छ, अडियन्सलाई एभ्री टाइम अवेर हुनुपर्छ, अडियन्सलाई ख्याल गरेर तैँले एभ्री काम एभ्री पिस दिनु, त्यो आर्टमा प्रस्तुत गर्नुपर्छ भन्छ क्या चेखभले। हो, यो अब जस्तो कि म बिस्तारै बुझ्दैछु, किनभने तपाईँको बुझ्ने बित्तिकै आफूले हुन्छ नि ठ्याक्कै अप्लाई गर्न सकिँदैन नि त। त्यसको लागि अलिकति बाठै मान्छे हुनुपर्छ, अलिकति हुन्छ नि ल मैले जाने अब म गर्न सक्छु भन्ने खालकै मान्छे हुनुपऱ्यो। म त्यसमा अलिकति कमजोरै छु। तर चेखभ त्यही हो, तपाईँले भने जस्तै त्यो बढाइ चढाइ गर्ने र हुन्छ नि उसको दाबी चाहिँ फेरि स्तानिस्लावस्की पनि, स्तानिस्लावस्कीको अन्तिम प्रडक्सन चाहिँ म्युजिकल प्ले थियो। स्तानिस्लावस्कीको अन्तिम प्ले म्युजिकल प्ले थियो। त्यो म्युजिकल प्ले कसरी रियलिस्टिक हुन्छ, कसरी यथार्थवादको दाबी गर्न सक्छ स्तानिस्लावस्कीले भन्ने बहस पनि छ एउटा। उनीहरू त्यो चेखभ र स्तानिस्लावस्कीको विषयमा जसले किताबहरू लेखेका छन् त्यो बहस पनि छ। अनि अर्को यिनीहरू दुईजना स्तानिस्लावस्कीको बेस्ट स्टुडेन्ट हो क्या ऊ चेखभ, अनि एन्टन चेखभको भतिजो हो। त्यसपछि यिनीहरू बिचमा धेरै विवाद हुन थालेपछि यिनीहरू हानाहान पनि हुने, यिनीहरू दुईजना होटेलमा बसेर एक रात हानाहान गरेर पुरै त्यो क्यारेक्टर बनाउने क्रममा स्तानिस्लावस्कीको आफ्नो बुझाइ, उसको आफ्नै विद्यार्थीको अर्को बुझाइ, यो विषयमा उनीहरूको हानाहान पनि भएको छ, दाँतै भाँचिएको छ हानाहान गर्दाखेरि। त्यसरी पनि उनीहरू जुधे। अनि अर्को चाहिँ अनि फेरि बस्नै नसक्ने भएपछि पर्फर्मेन्स गर्दा गर्दै चेखभ छोडेर भागेको हो, मस्को छोडेर हिँडेको हो। अनि त्यसपछि जब अब चाहिँ उसको युरोपमा गएर ऊ स्थापित भइसक्यो, अमेरिकामा गएर उसले आफ्नो टेक्निक स्थापित गरिसक्यो, त्यसपछि यिनीहरू स्तानिस्लावस्की र चेखभ एक रातभरि बसेर छलफल गरेका छन्, कहाँनिर हाम्रो असहमति भयो, कहाँनिर सहमति भयो भन्दाखेरि। अनि उसले चाहिँ चेखभ स्तानिस्लावस्कीले रियलाइज गरेर ऊ मेरो एकदमै बेस्ट स्टुडेन्ट हो, खोजेर ल्याऊ पनि भनेको छ एकताका। अनि त्यो खोजेर ल्याऊ भनिसकेपछि उनीहरू भेला भएर एक रातभरि बसेर भएका मनमुटावहरू पोखेर यो यो हो भन्ने कुरामा गएको छन्। अनि त्यही हो, रियलिस्टिक बनाउने हो, बढाइ चढाइ गर्ने होइन। चेखभको टेक्निक भनेको कल्पनालाई प्रयोग गर्दै जे पाए त्यही गर्न पाइन्छ भन्ने होइन, रियलिस्टिक नै बनाउने हो, त्यति नै बनाउने हो जति छ।
त्यो लार्जर देन लाइफ ए के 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 गरेर त्यो भनौँ न सेक्सपियरको उसमा पुग्ने पनि होइन, यता अर्को कुनै टेक्निकमा पुग्ने पनि होइन। त्यो रियलिस्टिक चेकअपसँग के अरे स्तानिस्लास्कीसँग नजिकै तर फरक एक्टिभिटीबाट फरक विधिबाट जाने हो।
के फरक हुन्छ?
त्यही फरक भनेको मैले अघि भनेँ नि त, इमेजिनेरी बडी, इमेजिनेसन, क्यारेक्टरको साइकोलोजी, साइकोलोजिकल जेस्चर, यीबाट चाहिँ जाने हो क्या, यी टेक्निकबाट जाने हो। उसको आफ्नै गेमहरू छन्, त्यो गेमहरूबाट जाने हो। अनि अब चेकअपको स्तानिस्लास्कीको त आफ्नै छ नि त, अब उसले चाहिँ म्याजिक if भन्लान्। अब त्यसपछि अब 5W1Hको मुख्य भूमिका छ चेकअप स्तानिस्लास्कीकोमा। अनि एक्सर्साइज अलिक फरक छ, अब केही एक्सर्साइजहरू यस्ता यस्ता फरकहरू छन्। तर चेकअपको चाहिँ अब यी कुराहरू जुन चाहिँ भनौँ न क्यारेक्टराइजेसनमा साइकोलोजिकल जेस्चर र इमेजिनेसन एकदमै महत्त्वपूर्ण हो उसको।
ती विधिहरू चाहिँ, चेकअप गर्ने विधिहरू चाहिँ नेपालमा कतिको फलोअप भइरहेछ त?
मैले अहिले पछि अनुसरको नाटक पहिलेदेखि हेर्थेँ, अनि अनुसरको नाटक अलिकति बेग्लै लाग्थ्यो नि त मलाई।
जुन चाहिँ तालिम लिइसकेपछि
अनुप बराल सरको, अनुप बराल सर चेकअपसँग अलिकति नजिक हुनुहुँदो रहेछ। अनुप बराल सरले केही केही कुराहरू चाहिँ चेकअपको पनि प्रयोग गर्नुभएको रहेछ क्यारेक्टर बनाउने र प्ले बनाउनेमा। सरको चाहिँ नाटकहरू सुनिल पोखरेल सरको नाटक हेर्दा र अनुप सरको नाटक हेर्दा अलिकति बेग्लै लाग्थ्यो। अनि अनुप सरको अलिक बेग्लै छ है भन्ने सोच मात्रै थियो त्यतिखेर। अनि पछि बुझ्दाखेरि चेकअपका केही एक्सर्साइजहरू, चेकअपका केही विधिहरू चाहिँ सरकोमा आउँदो रहेछ। अनि अब हामी खासै अरू अरूको पनि होला, त्यसरी गहिरिएर हेर्ने विश्लेषण गर्ने क्षमता मेरो भइसकेको छैन। अझै 3-4 वर्ष मलाई चाहिन्छ। दुई चारवटा अझै 3-4वटा जो विशिष्ट व्यक्तित्वहरू जसले चेकअपमाथि किताब लेख्नु भएको छ उहाँहरू आउँदै हुनुहुन्छ यहाँ वर्कसप चलाउनलाई। 3-4 वर्षसम्मको वर्कसपहरू कन्फर्म भइसकेको छ। त्यो वर्कसपबाट अलिकति आफूलाई खार्ने हो, अनि त्यसपछि अनि अलिकति यो टेक्निकबारे बहस गर्न सकिन्छ। अनि त्यसपछि अलिकति मैले अलिकति केही केही बुझेँ कि भन्ने हिसाबले अप्लाई पनि गर्न सकिन्छ होला।
बहस त सुरु गरिसक्नुभयो त,
यो चाहिँ सुरुवात मात्रै भनौँ न, अब अहिले चाहिँ भनौँ न अजासु बनाए मात्रै हो।
कति जति अनुमान गर्नुभएको छ यहाँ नेपालमा अभ्यास भएको नाट्यकर्मीहरू, रङ्गकर्मीहरू
चेकअप
त्यो विधिबाट?
कोही पनि छैनन् जस्तो लाग्छ मलाई त, मलाई छन् जस्तो लाग्दैन। अहिले कलेजहरूले बनाएको कोर्स पनि गुगलबाट बनाएको छन्, त्यहाँ 5वटा। म कहिलेकाहीँ छक्क पर्छु क्या, ए बाबा कलेजहरूको कोर्स हेर्दाखेरि थिएटरहरूको त ठिकै छ, उनीहरूले 5वटा दर्शन, 5वटा के भन्छ अब दर्शन, दार्शनिक भन्ने के भन्ने, 5-6 जनाको कोर्स एकैजनाले पढाइरहेको छ क्या त्यहाँ। त्यो पोसिबल छ र? स्तानिस्लावस्की एउटैले पढाऊ, चेकअप एउटैले पढाऊ, त्यो ग्रोतोस्की एउटैले पढाऊ, सेक्सपियर एउटैले पढाऊ, के हो, के बुझेको छ त्यो मान्छेले, कहाँ पढेर के पढाउने, त्यो सकिन्छ र एउटै मान्छेले? ए बाबा बुझ्नु परेन पढाउनलाई। त्यस्तो पनि देखिरहेको छु मैले कोर्स त्यहाँ कलेजहरूमा। अरे बाबा गुगलमा हेर्दै कोर्स अफ स्टडी राख्दै, यहाँ नेपालमा कोही पनि छैन दक्ष, को छ र? मदेखिको भनेको गुरुकुलदेखिको इतिहासलाई हेरौँ न, 58 सालदेखि त हामी यहीँ छौँ नि त, हेरिराखेकै छौँ नि त, को छ र त्यो जानेको? अब
किन यस्तो भएको? त्यो कोही तपाईँले भनेको जस्तो किन यसरी उत्पादन हुन नसकेको होला?
होइन, जस्तो माइजनर टेक्निक पढ्ने सायद नेपालमा माइजनर टेक्निक जानेको कोही पनि छैन होला। अब खोइ म माइजनर पढेर आएको है भन्ने कोही छैन। आयो भने पनि त्यहाँ इन्डियामा गएर दुई तिन वर्ष बसेर, 2-3 वर्ष बसे त राम्रै हुन्थ्यो होला, 2-3 महिनाको ट्रेनिङ लिएर कोही आइदियो होला। अब गुगलमा हेरेको भरमा माइजनर फेमस हुन थालेको नेपालमा, यसलाई चाहिँ लेटेस्ट टेक्निक भन्छन्, मैले त्यो सुने पनि छैन। माइजनरको बारेमा सुनेको छु कि एक दुईवटा एक्सर्साइज पनि हेरेको मैले। अब फिल्म कलेजमा अस्ति नै एउटा कलेजमा पढाउनु पर्ने थियो, माइजनर पढाउनुहोस् माइजनर पढाउनुहोस् भन्छ, जुन मैले जानेकै छैन यार, कसरी पढाउनु त्यो। अनि यसो गुगलमा हेरेको त्यो केही एक्सर्साइजहरू देखेँ। अनि अब त्यो विषयको विज्ञहरू होइन, यहाँ मैले अघि भनेँ नि त, हाम्रो जग नै छैन कि, जग चाहिएन।
के गर्दा जग हुन्छ, के गर्दा जग हुन्छ त?
अब त्यो जस्तो कि युनिभर्सिटी भनौँ न, अब बल्ल स्कुलहरूमा एउटा राम्रो प्रभाव पर्यो। मैले सोचिराखेको त्यो प्लस टूहरू यसमा रेडी छैनन्। स्कुलहरूमा थिएटर चाहिँ यसरी घुस्यो कि अब यसलाई जोगाउनलाई हामीले प्लस टूमा पनि कन्टिन्यू गर्नुपर्छ भन्ने लागेर प्लस टूहरूमा अप्रोच गर्दै हिँड्न थालेको म त्यति पोजिटिभ छैन, किनभने
तर तपाईँले त प्लस टूको लागि त के अरे कोर्स डिजाइन गर्नुपर्छ भनेर त तपाईँले योभन्दा पहिल्यै नै के अरे अप्रोच गरिसक्नु भएको थियो होइन र?
त्यो तर त्यो कोर्स त्यहाँ करिकुलम डिपार्टमेन्टमा बनेर या कतै बनेर कोही टिचरको हातमा भएर त्यो होइन नि त। त्यो यहाँ भएका संस्थाहरूले एक्सेप्ट गर्नु पऱ्यो पहिला।
कोर्स बनोस् नबनोस् मतलब छैन कि त्यो उता पोलिसी बनोस् बनाउनु मतलब छैन, तर यहाँ भएका संस्थाहरूले एक्सेप्ट गर्नु पर्यो। अहिले यहाँका लगभग 90% स्कुलले थिएटरलाई एक्सेप्ट गरेका छन्, त्यो पो ठुलो कुरा भयो त। उता करिकुलम बनोस् नबनोस्, त्यो म्यानेजमेन्ट लेभलमा होस् नहोस्, करिकुलम पाठ्यक्रमसँग यसको डाटा होस् नहोस्, त्यो मतलब छैन। यहाँ 40-45 जना काठमाडौँमा या बाहिर पनि धेरैले नाटक पढाएर नाटकका हुन्छ नि यो जागरण ल्याएर रोजगारी भनौँ आफ्नो जीविकोपार्जन गरिरहेका छन्, यो ठुलो कुरा भयो। स्कुलले अभिभावकले यसलाई विश्वास गरेका छन्, यो ठुलो कुरा भयो। त्यसै गरी +2 र यता माथि कलेजहरूले यसलाई एक्सेप्ट गरिदियो भने त्यो स्कुल लेभलको शिक्षा चाहिँ माथिसम्म आइपुग्थ्यो। अनि अब पढ्ने ठाउँ, आफूलाई एक्सप्लोर गर्ने ठाउँ नै भएन यहाँ भनौँ न। अब यहीँ जाँदाखेरि इन्डियामा पनि छन् केही कलेजहरू, तर श्रीलङ्कामा बङ्गलादेशमा पनि त्यस्तो धेरै छैन, इन्डियामा पनि धेरै छैन। त्यही एनएसडी यता यता यी विश्व भाषा विश्व निकेतन कलकत्तामा यस्तै यस्तै केही संस्थाहरू छन्। रविन्द्र ठ्याक्क बिर्सेँ मैले नाम, यस्तै केही संस्थाहरू छन् इन्डियामा। श्रीलङ्कामा जति नाटक पढ्ने कलेजहरू छन् एसियामा, साउथ एसियामा अरू कतै अन्त कतै पनि छैन। अनि श्रीलङ्कामा हरेक मान्छे हुन्छ नि, एउटा विद्यार्थीहरू पनि म चाहिँ थिएटरमा सामान्य जुनसुकै पर्फर्मेन्स कम्पिटिसनमा जानुहोस्, कम्पिटिसनमा नाटकहरू state festival state drama competition भन्ने कम्पिटिसन हुन्छ, त्यहाँ त्यो कम्पिटिसनमा 10-15वटा नाटक, उनीहरूको नाटकको साक्षरता नै अर्कै बेग्लै के। छोटो नाटक भनेको 50 मिनट माथि, लामो नाटक भनेको 1.5 घन्टा 2 घन्टासम्मका नाटकहरू मञ्चन हुने, कलेजबाट आउने पढेका कलेजहरूले नाटक स्तरीय नाटकहरू बनाएर ल्याउने। 2-3 वर्ष अध्ययन गरिसकेपछि पक्कै पनि उनीहरूको नाटक स्तरीय बन्ने भयो क्या। यहाँ 3 महिना 2 महिना पढेकाले यहाँ हामी कहाँ देश खाइसके, उनीहरू 3 वर्ष बिताएकाहरूले अनि बुझ्दाखेरि कहाँ पढ्दैछौ भन्दाखेरि म यहाँ ब्याचलर गर्दैछु, यहाँ म पर्फर्मिङ आर्टमा, थिएटरमा, एक्टिङमा मास्टर गर्दैछु, के के गर्दैछु, यो कलेज यो कलेज यस्तो छ। अब हाम्रोमा त्यो पोसिबिलिटिज भएन। त्यो भनेको 4 वर्ष अब मैले सिए पढ्नलाई यहाँ मैले स्कुलदेखि नै कम्प्युटर पढेँ, कति वर्ष 3-4 वर्ष स्कुलमा कम्प्युटर पढेँ, +2मा मैले कम्प्युटर पढेँ, फेरि आएर ब्याचलरमा के पढेँ, फेरि के पढेँ, यसरी म त्यहाँ पुगेँ नि त। 8-9 वर्ष त मैले त्यो सिए बन्नलाई लगाएँ। साइन्टिस्ट भनौँ न, डक्टर पढ्नलाई मैले ग्रेड 1देखि साइन्स पढिराखेको छु, कुनै हो त्यो खालको ब्याकग्राउन्ड त हाम्रो भएन नि त कुनै पनि विधामा। अनि त्यो 3 महिनाको ट्रेनिङ लिएर 1 महिनाको ट्रेनिङ लिएर अब म जान्ने भएँ, म यो सेक्सपियरको स्टाइल पढाउँछु, सेक्सपियर टेक्निक पढाउँछु, म चेकोभ टेक्निक पढाउँछु, म स्तानिस्लावस्की टेक्निक पढाउँछु भन्ने थाहा पाएर भन्ने फुर्ती गरेर भएर अनि म 3 महिना मैले पढाएको त्यस्तै निस्किने भयो विद्यार्थी, त्यो फुर्ती गर्नेवाला निस्किने भयो। एउटा केही एक्सर्साइज दियो होला मैले होइन, त्यही एक्सर्साइजको भरमा ऊ मैले जानेको छु टेक्निक भनेर फुर्ती गर्ने निस्किने भयो, त्यति मात्रैमा सीमित भइदियो हाम्रो।
टङ्कजी, यसरी सधैँ हामीले चाहिँ अरूको टेक्निक मात्रै पढिरहने कि हामी आफैले पनि टेक्निक बनाउने, के गर्ने अब?
हो, मैले त्यही कुरा गरेको। टेक्निक बनाउनलाई चाहिँ अब मैले अहिले यो जुन एउटा किताब आउँदैछ थिएटरको, त्यो मैले अब 22-25 वर्ष यो मलाई लाग्छ 1998मा मैले वीरेन्द्र हमालसँग सुरु गरेको हो थिएटर, एमआर थिएटरबाट। अनि त्यहाँपछि गुरुकुलमा केही वर्कसप पाइयो, लिन पाइयो। त्यही बेला गुरुकुलले फ्रिलेन्सरहरूलाई बोलाएर सिकाउने काम गर्थ्यो, इम्प्रोभाइजेसन, 3-4वटा टेक्निकहरू त्यहाँ सिकियो। अनि त्यहाँदेखिको अनुभव, आफूले काम गर्ने, अरूले गरेका अनुभव, त्यो अनुभवलाई सँगालेर र गेमहरू सँगालेर एउटा वर्णमाला भन्ने किताब जुन चाहिँ अब यो थिएटर कर्मीहरूको हात हातमा हुन्छ मलाई लाग्छ, त्यो स्कुल पढाउनेहरूले चाहिँ हुन्छ भन्ने मेरो विश्वास हो। हुँदैन पनि, किनभने अब यहाँ त्यति सजिलै कसले कसको कुरालाई कसले लिइदिन्छ र यहाँ त्यो एउटा छ। अब अबको बुझाइ चाहिँ अलिकति फरक हुन्छ भन्ने लाग्छ। अब यो चेकोभ बुझिसकेपछि अलिकति फरक हुन्छ भन्ने लाग्छ। अनि त्यसपछि अब तपाईँको त्यो गहिराइमा पुग्न चाहिँ बुझाइ महत्त्वपूर्ण कुरा भयो। अनि त्यसपछि अर्को
जस्तै नि सधैँ हामीले अरूको मात्रै टेक्निकहरू सिकिरहेछौँ, अहिले चाहिँ अरूको हतियारहरू चलाएर हामीले काम चलाइरहेछौँ होइन। त्यो हाम्रो हतियारहरू बन्नुपर्छ, बन्नु सम्भव छ कि छैन?
मैले यही कुरा जोड्दै थिएँ अघि, मैले त्यो किताब जुन भन्दै थिएँ त्यसमा केही गेमहरू मेरो आफ्नो किसिमको बन्यो। त्यो अब मैले के कुरा निकाल्नु छ त्यो कुरा निकाल्नलाई मैले आफ्नो गेम, आफ्नो यहाँको कल्चर केही कुराहरू राखेर त्यो गेम बनाएँ। हो, यसै गरी बनाउनु चाहिँ अब मलाई लाग्छ हामीले अझै केही समय बिताउनुपर्छ। यो टेक्निक जान्यो, यो टेक्निक जान्यो, यो टेक्निक जान्यो, यो टेक्निक जान्यो, यी जानिसकेपछि अब हाम्रो अर्को एउटा टेक्निक डेभलप गर्न सकिन्छ कि भन्ने मलाई लागिरहेको छ। अनि अर्को चाहिँ अब भनौँ न हाम्रो आफ्नो आफ्नो लोक शैली, हाम्रो लोक फर्म, त्यसलाई त्योबारे त्यो बारे त्यो त हराएरै गयो। जस्तो कि अगाडि अगाडि सुनिन्थ्यो यो यस्तो हाम्रो आफ्नो फर्म भन्ने, त्यस्तो फर्म चेकोभ जस्तो, सेक्सपियर जस्तो या त्यस्तो फर्म नै नभए पनि हाम्रो एउटा स्टाइल त्यो लोकशैलीमा काम गर्न सकिन्छ भन्ने एउटा त्यो बेला हामी सिक्दाखेरि वीरेन्द्र सरसँग सिक्दाखेरि या गुरुकुलतिर घुम्दाखेरि त्यस्तो सुनिन्थ्यो। तर त्यो त्यहाँबाट हराउँदै त्यो त्यहीँबाट उतै कता गयो थाहा छैन। हामी आउनुपर्ने, तर अब त्यसलाई जगेर्ना गरिदिने कोही भएन भनेको।
त्यो आउनु पर्ने उतै हरायो होइन,
अब त्यसलाई हामीहरूमा यो हाम्रो टेक्निक भनेको यो है, यो सिक्नुपर्छ, यस्तो यस्तो गरी अगाडि बढ्छ भन्ने हामीलाई सिकाइदिने कोही भएन। त्यसको लागि कोही चाहिन्थ्यो होला हामीलाई, यदि थियो भने। अब भनौँ न, अब भएका केही कुराहरूलाई नै अब जस्तो कि त्यसलाई नै सम्वर्धन गर्दै, जस्तो यो कार्तिक नाच या यस्तै केही त्यसलाई नै आधार मान्दै हामीले अब बनाउने नाट्य प्रस्तुतिहरू बनायो भने यो अलिक जगेर्ना हुँदै आउँछ कि जस्तो लाग्छ। अनि अब यसलाई चाहिँ अब यस्तो टेक्निक हाम्रो आफ्नो टेक्निक छ है भन्ने जान्ने मान्छे नै चाहियो, जसले चाहिँ केही मान्छेहरू राखेर उसलाई ट्रेनिङ दिन सकोस्, त्यस्तो हो। अब हामीलाई चाहिँ भनौँ न यही अब नेपालमा चलेकै र अरूतिर चलेकै टेक्निकहरू नै
काफी छ।
काफी त छैन, तर यसमै काम गर्न यही जानियो भनौँ न, यही जानेको भएर यसैमा सजिलो भयो। त्यही हिसाबले सबैले यसैमा यस्तै टेक्निकहरूमा काम गरिरहेका हुन्।
तर आफूले चाहिँ आफ्नो लागि चाहिँ बनाउनेतिर कोही पनि लाग्दैछन् कि लाग्ने सम्भावना अझै बाँकी छ?
लागेको छैन, लाग्ने सम्भावना पनि छैन जस्तो लाग्छ है।
किन सम्भावना चाहिँ किन अरूले गर्नु सक्दाखेरि नेपालकोले गर्नु नसक्ने कारण चाहिँ
किनभने त्यो भनेको त्यहाँनिर जस्तो कि भनौँ न हाम्रो आफ्नो भन्ने आफ्नो टेक्निक यो है भन्ने केही छ कि जस्तो पनि मलाई लाग्दैन। अब यो कसरी आउँछ लोक परम्परा भन्ने एउटा के हाम्रो त्यो हुनसक्छ एउटा, त्यो कसरी त्यसलाई जगेर्ना गर्ने के त, त्यसलाई एक्टिभिटिज के, कुन चाहिँ एक्टिभिटिजले त्यहाँ चरित्र निर्माणको प्रक्रियामा जान सकिन्छ या नाट्य निर्माणको प्रक्रियामा जान सकिन्छ, त्यो भनिदिने यहाँ कोही छैन। र अब एउटा अलिकति हुन्छ नि यसैमा रिसर्च गरेर यसैमा अध्ययन गरेर अब यसको अभाव मैले अघि भनेको त्यो जहाँ चाहिँ 200 वर्ष 300 वर्षदेखिका ठेलीहरू भनौँ न पढ्ने किताब पुस्तकहरू त्यहाँ हुन्थ्यो भने त्यहाँनिर कसैले हामी गएर पनि खोज्न सक्थ्यौँ क्या त्यहाँ। यो अहिलेसम्म यो छँदै छैन हामी कहाँ न आर्काइभ छन् न युनिभर्सिटीहरू छन्, केही पनि छैन हामी कहाँ। त्यही भएर यो अब आउनेले बुझेर यही विभिन्न टेक्निकहरूबाट केही कुराहरू लिएर आफ्नो टेक्निक हो है यो भन्ने बनायो भने आफ्नो टेक्निक बन्ला। यो हाम्रो यो भरतनाट्यम हाम्रो होइन, किनभने यो हाम्रो नेपालको आफ्नो त के छ र होइन। त्यो हिसाबले हरेक देशको आफ्नै त्यो लोक परम्परा एउटा स्टाइल त हुन्छ, तर अब इन्डियनमा पनि छ, यो हरेक देशमा छ, युरोपमा पनि छ, आफ्नो शैली पनि छ, आफ्नो शैलीले कथा भन्ने पनि छ। अब अहिले आउँदै गरेका नयाँ टेक्निकहरूले यसरी सजिलो बनाइदिएछ र त्यो भन्नलाई पनि केही कुराहरू जुन जुन स्टोरी भन्नु छ त्यो भन्नलाई पनि सजिलो गराइदिएछ। त्यही कारण मान्छेहरूले यतातिर सोचिराखेका छैनन्। अब भनौँ न मलाई लाग्छ आफ्नो कुराभन्दा पनि अझ बाहिरको कुरा आउने सम्भावना अझ ज्यादा छ यहाँ, किनभने धेरै मान्छे बाहिरै जान खोजिरहेछ र बाहिरबाट केही सिकेर यता आउन खोजिरहेछ। अनि त्यही भएर अझै पनि हाम्रै आफ्नो कुराभन्दा चाहिँ बाहिरका शैलीहरू अझै आउन बाँकी छन्, नाटकका शैलीहरू तिनीहरू नै आउँछन् कि जस्तो मलाई लाग्छ।
कहिलेसम्म यसरी बस्ने नाङ्गे भएर? कि त्यस्तो लाग्दैन, नाङ्गे भए जस्तो लाग्दैन?
अब भनौँ न त्यो त हो, त्यस्तो लाग्छ। अब तर अब यसलाई हामीले हाम्रो तर्फबाट तपाईँको रङ्गकर्मीको तर्फबाट गर्ने भनेको चाहिँ त्यस्तो त्यो अभावै हो, त्यो अध्ययन गर्ने ठाउँ र त्यो रिसर्च गर्ने त्यो त्यहाँबाट अब मैले यो कुरालाई मेरो रङ्गमञ्चमा यो कुरा रहेछ, परम्परादेखि हाम्रो यो शैली रहेछ, म यसलाई ल्याउँछु भन्ने कुनै त्यो छ जस्तो मलाई लाग्दैन। मेरो ज्ञानको कमी पनि हुनसक्छ या अब भनौँ न केही विद्वानहरू अशेष दाई या सावित्री मल्ल पनि यहाँ आउनुभयो, अभि सर हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होला यो कुरा चाहिँ आउनु पर्थ्यो, यो कुरा आइरहेको छैन भन्ने थाहा छ भने उहाँहरूबाट केही आउँछ होला, पहल हुन्छ होला र केही आफ्नो टेक्निक बन्छ होला। अनि अब मलाई त्यो किनभने त्यो हरेक क्षेत्रमा छ र हरेक क्षेत्रमा छ भनेर रङ्गमञ्च पन्छिन चाहिँ मिल्दैन, तर एटलिस्ट भइराखेको छ रङ्गमञ्च, जुनसुकै टेक्निक होस् त्यो रङ्गमञ्च भइराखेको छ र फस्टाइराखेको छ भन्ने कुरामा गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई कि। अब यो विधि ऊ विधि नभनेर अहिले धेरै मान्छेहरूलाई रङ्गमञ्चले समेटेको छ र ती रङ्गमञ्चमा समेटिएकाहरू कहिलेकाहीँ यता फिल्मतिर गइरहेका छन्, कहिलेकाहीँ यता गइरहेका छन्, तर समेटेको छ र सन्तुष्ट भएर काम गरिरहेका छन् जुनसुकै टेक्निकमा गरे पनि।
थाहै नभए पनि होइन,
त्यसमा थाहै त हुनसक्छ होला, नभए पनि नभए पनि
थाहै भए पनि थाहै नभए, थाहै भए पनि थाहै नभए पनि कम्तीमा एक त भइराखेको छ होइन।
समेटिएको छ धेरै मान्छेहरूलाई भन्नेमा चाहिँ सन्तुष्ट हुनुपर्छ होला अहिले। र अब आफ्नो एउटा टेक्निक बन्छ भन्नेमा चाहिँ मलाई त्यस्तो म हाम्रो पुस्तामा चाहिँ मलाई त्यस्तो विश्वास छैन।
टङ्क चौलागाईको पनि त आउँछ नि,
टङ्क चौलागाईले पनि त्यस्तो आफ्नो टेक्निक बनाउन सक्छ जस्तो अहिलेसम्म लाग्दैन, किनभने बनाउने भए यसले बनाइसक्थ्यो। 25 वर्ष 26 वर्ष बितिसक्यो होइन। अब यसले पनि टङ्क चौलागाईले पनि यस्तै केही टेक्निकहरू समेटेर छरिएका कुराहरूलाई एक ठाउँमा ल्याउन चाहिँ सक्छ, तर अब बेग्लै नयाँ टेक्निक निस्केला भन्नेमा चाहिँ शङ्कै लाग्छ।
आशा चाहिँ गरौँ, आशा गरौँ।
आशा चाहिँ गरौँ।
टङ्कजी, त्यो चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ, त्यस कारणले गर्दा तपाईँको महत्त्वपूर्ण पाठ हामीलाई सुनाइदिनुहोस् अनि हामी छुट्छौँ है त
महत्त्वपूर्ण कुरा त होइन, अब सुरुदेखिका सबै महत्त्वपूर्ण कुरा भए। अब जस्तो कि अहिले जुन टेक्निकका कुराहरू भयो आज धेरै कुरा चाहिँ होइन, टेक्निकसँग सम्बन्धित अब हाम्रो आफ्नो टेक्निक बन्नको लागि या पुरानै कुनै टेक्निक छ भने त्यसलाई ल्याउनको लागि चाहिँ अब हामी तयार हुनुपर्छ होला। अब अनुप सरले अब त्यत्रो थिएटर खोल्नुभयो, त्यहाँ पनि केही सम्भावना छ। अनुप सरको अनुभव, अशेष दाई लागिराख्नु भएको छ, अशेष दाईको अनुभव छ, सुनिल सर पनि पक्कै लागिराख्नु भएको छ, चुपचाप बस्नु भएको छैन। अनुभव जति धेरै हाम्रो अनुभव भयो त्यो अनुभवले नै एउटा नयाँ टेक्निक बनाउँछ होला धेरै। मलाई पनि त्यही लाग्छ। हामी पनि अब मैले त्यही भएर वर्णमाला अहिले ल्याउन खोजेको चाहिँ त्यो भएर हो। अब चेकअपको ट्रेनिङ लिन थालिसकेपछिको बुझाइ अलि बेग्लै छ। योभन्दा अगाडिको बुझाइ चाहिँ अब मैले जो जो गुरुहरूसँग घुमेँ त्यस्तै घुमन्ते बुझाइ थियो। अबको बुझाइ चाहिँ अलिकति चेकअपको दृष्टिकोणबाट हुनेछ। अनि अब त्यो चेकअपको दृष्टिकोणबाट एउटा बुझाइ बनिसकेपछि र विभिन्न टेक्निकहरू बुझिसकेपछिको एउटा आफ्नो एउटा टेक्निक बन्छ कि भन्ने विश्वास चाहिँ मलाई छ। तर त्यो विश्वासमा रहनुपर्छ भन्ने हो। म भनौँ न, मैले मेरो अनुभवमा चाहिँ के रह्यो भने जुन जति विधिहरू मैले सिकेँ, जुन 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 मान्छेहरूसँग कुराहरू एउटै थिए, कुराहरू फरक तरिकाबाट दिए पनि त्यो जे कुराहरू दियो त्यो कुराहरू चाहिँ एउटै एउटै नै थिए, तर दिने तरिका फरक थियो। त्यो जसले आफ्नो टेक्निक भनेर त्यसलाई दाबी गर्यो त्यो उसको दिने तरिका फरक थियो। हो त्यसै गरी बन्छ कि भन्ने, एउटा नयाँ टेक्निक बन्छ कि भन्नेमा चाहिँ म विश्वस्त छु र अब धेरैजना लागिराखेकै छन्, त्यो लागिराखेकैबाट एउटा विधि बन्छ होला।
भन्ने अपेक्षा गरेको छ होइन त। टङ्कजी, यसको लागि तपाईँको लागि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हुन्छ, आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।